निश्चित हो, भोलिको गन्तव्य भनेको मृत्यु हो। मर्नुपर्छ थाहा पाउँदै पनि जीवनको बाटोमा सपना देख्दै हिँड्ने प्राणी भनेको मानव हो। एउटा बच्चा जन्मिसकेपछि पहिलो शब्द उच्चारण गर्छ बाबा भन्छ र मर्ने बेलामा अन्तिम शब्द उच्चारण गर्छ आमा भन्छ। बाबा र आमा, बाबा र आमा, बाबाबाट सुरुवात गरेर आमामा अन्त्य हुने शब्दको यो दुनियाँमा हामी समाज बनेको छ, जसमा विभिन्न परिस्थिति र परिवेश, विभिन्न भौगोलिक क्षेत्र, विभिन्न सामाजिक क्षेत्र, विभिन्न ठाउँबाट हामी विभिन्न खालको सिकाइ सिक्दै जान्छौँ। आज मन, हरेक मन गडबड भएको छ, मन डुलमुलमा थियो, कहाँ जाने हो, यो भनेको के हो, हजारौं प्रश्नहरू मनमा थिए, जीवनका प्रश्नहरू। आदरणीय गुरु हरीश ओलीको यो प्रशिक्षणले हामी आज फेरि विभिन्न उमेरको मान्छेहरू यहाँ छन्। कोही 70 कटिसक्यो, कोही 84 कटिसक्यो, कोही भर्खरका छन्, कोही बच्चा बच्ची छन्। सबै मान्छेहरू फेरि यथास्थितिमा आफ्नो आफ्नो ठाउँमा जीवनको परिभाषा बुझेका छन्। आजको प्रशिक्षणमा जीवनमा सबैभन्दा मूल्यवान चिज के हो भन्ने कुरा फेरि एकचोटि हामी कन्फर्म भएका छौँ र कसम खाएका छौँ। आखिर आकाश र बादलमा धेरै फरक छ। बादलले रङ फेरिरहन्छ तर आकाश निलो नै हुन्छ। जहिले पनि बादलहरू हराउने ठाउँ भनेको आकाश हो। त्यसैले यो जीवनको बाटोमा भेटिने अन्तिम बिन्दु भनेको आमा हो। त्यो आमा शब्दलाई आज आदरणीय गुरुले यहाँ प्रस्तुत गर्दाखेरि कसैको मन पनि थाम्न सकेन र कसैले आफ्नो आँखालाई रोक्न सकेन, आँसु बगेको छ। सबैको मनबाट महसुस भएर आँसु बगेको छ। त्यसैले म भन्न चाहन्छु आदरणीय गुरुलाई, तपाईँले फेरि लासलाई, म त भन्न चाहन्छु कि हामीलाई नै नचिनेर नेपालीहरू लास भइसकेको अवस्था छ। बाटामा लासहरू हिँडिरहेछन्, क्लासमा लासहरू छन्। आज त्यो लासलाई फेरि जीवन दिनु भएको छ गुरुले। हामी आत्मसात गरेका छौँ, पक्कै पनि चिज यो रहेछ भनेर तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। मानिस जन्मिसकेपछि मानिसभित्र विभिन्न किसिमको प्रतिभा लुकेको हुन्छ।
जनता जनतामा
मानिस खुलेर जिउनु पर्छ। मानिसले आफैलाई चिनेको हुँदैन र जीवनको बाटोमा हिँडिरहँदाखेरि थाहा पाउँछ कि म त यो रहेछु भनेर,
कार्यक्रम चलिरहेको छ अलि पछि। खाना बुझिएको छैन।
जसलाई अङ्ग्रेजीमा भन्छ अनकन्सियस हिरोइजम। अनकन्सियस हिरोइजम भनेको हरेक मानिसभित्र लुकेको एउटा सुसुप्त एउटा शक्ति हुन्छ, जुन नै मानिसको परिचय हो।
फोटो खिचिरहेको
आज गुरुको क्लासमा हामी जतिखेर पनि उहाँले क्लास दिँदाखेरि हरेक शब्दलाई, हरेक एक्टिभिटिजलाई 100% इफोर्ट दिन खोज्नु भएको छ। यस भन्नु भएको छ। हामी खुलिरहेछौँ। हामी भित्रको अनकन्सियस हिरोइजम निस्कनको लागि हाम्रो 5 ज्ञानेन्द्रियहरूको सदुपयोग हुनुपर्छ। 5 ज्ञानेन्द्रियहरूको सदुपयोग यदि भएन भने हामी भित्रको हाम्रो परिचय, म भित्रको मेरो परिचय लुकेर बसेको हुन्छ। त्यसैले यस्ता कार्यक्रमहरूले झकझक्याउने गर्छन् हामी के हो भनेर। सुनलाई पनि नखार्ने हो भने सुन आफ्नो परिचय बिर्सिदिन्छ। त्यसैले पटक पटक सुनलाई खार्नुपर्छ सुन चम्किनको लागि। त्यसैले अहिलेको नेपालको परिवेशमा, अहिलेको विश्वको परिवेशमा शब्दको खाँचो छ, हौसलाको खाँचो छ। मान्छेहरू ब्रह्माण्डमा अर्को अर्को ग्रहमा सिँचाइ गर्न खोज्न थाले, तर हरेक मानिसको दिमाग मस्तिष्क मरुभूमि भएको छ। यो कार्यक्रमले फेरि त्यो मरुभूमि युक्त मस्तिष्कलाई एउटा जीवन दिएको छ। यसलाई सम्हाल्नुपर्छ।
यो बिउ रोपिसक्नु भएको छ, हौसलाको बिउ, रहरको बिउ, सपनाको बिउ। यसलाई चाहिँ हामी अभिभावक, हामी गुरुवर्गहरू र हामी समाज सबैजना मिलेर यो बिरुवालाई रोपेर अगाडि जोगाएर अगाडि बढाउनु पर्नेछ। अघि नै भनिसक्नुभयो, गुरु सबैभन्दा जीवनमा डर लाग्ने जो बच्चा आमा बुवा र गुरुसँग डराउँछ, आमा र बुवा र गुरुलाई सम्मान गर्न सक्छ, त्यो बाटो जीवनको, त्यो मान्छे जीवनको बाटो पाइसकेको हुन्छ। यानि कि जीवनको बाटो आमा बुवा र गुरुसँग छ। त्यो आजको प्रशिक्षणबाट हामीले कुनै उमेर समूहको कुरा छैन, यहाँ सबैजनाले आत्मसात गरेका छौँ। यही चिजलाई हाम्रो अब बानीमा आज त गऱ्यौँ हामी, तर भोलि बिर्सने होइन फेरि। त्यसैले आजको यो प्रशिक्षणलाई जीवनभरि तपाईँले एउटा घाउको रूपमा राख्नुपर्छ, निको नहुने घाउको रूपमा राख्नुपर्छ। यदि त्यो घाउ निको भई सन्चो भएको भने हामीलाई क्यान्सर लाग्न सक्छ। यसलाई कोट्याइराख्नुपर्छ र जहाँ हामी हाम्रो भूमिका, हाम्रो कर्तव्य खोज्नेछौँ। त्यसैले सम्पूर्ण टिमलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले दुईवटा पक्षलाई विशेष तरिकाले आजको यस कार्यक्रममा भन्न चाहन्छु। सुरुमा यो ब्रह्माण्डमा हामी कहाँ छौँ भन्ने कुरा हाम्रो माटो जित्नुपर्छ। यो ब्रह्माण्डको नेपाल मातृभूमि, नेपाल आमा, नेपाल देश, नेपालको माटोले माटो माटोको कम्पिटिसनमा विश्वलाई जितेको हो। यो ब्रह्माण्डलाई जित्ने माटो नेपालसँग मात्रै छ। नेपाल मात्रै यो देश हो कि जहाँ हिमाल पहाड तराई छ। माटोले किन जित्यो? आज सगरमाथा नेपालमै छ। सबैभन्दा बढी आयु यो ब्रह्माण्डको एउटा टुक्रा छ भने त्यो नेपाल आमा हो, नेपाल देश हो। किन? किनकि देवताहरू सुरक्षित ठाउँमा जन्मिन्छन्। यो देवमुलुक हो। नेपालमा मात्रै देवताको, नेपाल आमाले मात्रै देवताको गर्भ दिन सक्नुहुन्छ। हरेक देवी देवताको उत्पत्ति यो देशमा भएको। आज हामी भाषा सिक्दैछौँ। भाषालाई अङ्ग्रेजीमा लङ्ग्वेज भन्छ। कुनै पनि लङ्ग्वेजको सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको ग्रामर हो, जसलाई व्याकरण भन्छ। व्याकरणमा पनि संस्कृत व्याकरण सबैभन्दा पुरानो हो, जुन यो विश्वमा अर्घाखाँचीको, यही लुम्बिनी प्रदेशको अर्घाखाँचीको पाणिनि, जहाँ ध्यान गरेर उहाँले संस्कृतको व्याकरण यो संसारमा प्रतिपादन गर्नुभयो र व्याकरणको माध्यमबाट हामी भाषालाई एक सूत्रमा बाँध्न सक्यौँ र आज आफ्नो मनको कुरा यता र उता साट्न सकेका छौँ। हरेक चिजको उद्गम बिन्दु यही हो। यो देश गोर्खालीको हो। जब जब यो ब्रह्माण्डमा सङ्कट पर्छ, दुःखमा नेपालीलाई सम्झिने चलन छ। पछिल्लो समयमा विश्वमा विभिन्न किसिमको लडाईँ हुँदाखेरि गोर्खालीको याद आउँदैछ। अस्ति भर्खर हेऱ्यौँ हामी, पाकिस्तान र भारतको लडाईँ सुरु भइसकेको थियो। त्यतिखेर फेरि गोर्खालीको नाम आउने लाग्थ्यो, युद्ध सिद्ध गायब भएको। त्यसैले हामी हामीलाई चिन्नुपर्छ। सबैको हौसलाले भरिएको यो देशमा हामी जन्मेछौँ, यो समाजमा जन्मेछौँ भनेपछि हामी बाटो बिराएका छौँ। हामी हामीलाई नै चिन्न सकेन। त्यसैले हरिश सरले भन्नुभयो, यस एउटा छ नेपालीमा, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। आयो गोर्खाली, जब जब समस्या आयो भने त्यहाँ गोर्खाली आउँछ। एउटा मान्छे जो मृत्युसँग डराउँदैन त्यो भनेको गोर्खाली मात्रै हो। त्यसैले जीवनमा त मर्ने त कन्फर्म हो, मृत्यु त कन्फर्म हो नि, फिक्स हामी मरिहाल्छौँ त। भनेपछि मृत्यु, जीवन र मृत्युको लडाईँमा एकचोटि मात्रै हामी हार्नुपर्छ, त्यो भनेको मृत्यु हो। र जीवनको हरेक गन्तव्यमा हाम्रो जित हुनुपर्छ, किनकि हामी जन्मेको मान्छे मृत्युसँग हार्नको लागि हो, बाँकी स्टेपमा हामी हार्नुहुन्न। त्यो जितले खुसी ल्याउँछ। त्यही गन्तव्यमा हामी हाम्रो भूमिका खोज्नुपर्ने जरुरी छ। अहिले जुन हामी सबैजनाले महसुसीकरण गरेका छौँ, मलाई लाग्छ लुम्बिनी प्रदेश सरकार, नेपाल सरकारले यो कार्यक्रम हरेक स्कुलमा लग्नुपर्छ, किनकि हरेक वडामा लग्नुपर्छ, हरेक पालिकामा लग्नुपर्छ, किनकि यहाँ नेपाली नेपालीको मन चिसो भएको छ। आज उहाँले टुटेको मनलाई जोडिदिनु भएको छ। विद्यालयलाई सानो संसार भनिन्छ। यदि विद्यालयमा यसरी मन जोड्यौँ भने समाजमा मन जोड्नु पर्दैन, किनकि यो मन समाजमै भेटिन्छ। त्यसैले यो कार्यक्रम लुम्बिनी प्रदेश सरकारलाई र नेपाल सरकारलाई शीघ्र प्रत्येक पालिकामा, प्रत्येक वडामा, प्रत्येक स्कुलमा लागू गर्नुपर्छ भन्ने कुरा मैले यहीँबाट अनुरोध गर्न चाहन्छु, जसको लागि मैले सदन, सडक सबै ठाउँमा आवाज पनि उठाउनेछु भन्ने कुरा मैले यहाँ सबैमाझ अवगत गर्न चाहन्छु। जीवनमा सबैभन्दा ठुलो चिज भनेको गुरु हो। जो मान्छे गुरु बनेको भने ऊभन्दा धनी कोही पनि छैन, किनकि उसको सम्पत्ति आज देखियौँ हामी। म आफै पनि धेरै वर्ष शिक्षण पेसामा लागेँ। I love teaching. म नपढाइकन बस्न सक्दैन, मेरो खुसी शिक्षणमा छ। समय परिस्थिति अनुसार आफ्नो भूमिका खोज्नुपर्छ, तर आफ्नो परिचय र पहिचान र खुसीलाई कुर्बानी दिने होइन। आज लुम्बिनी प्रदेश सभाको सदस्य भइरहँदाखेरि मैले पढाउन छोडेको छैन, किन? सबैभन्दा उत्तम पेसा भनेको शिक्षण हो, सबैभन्दा ठुलो कुरा भनेको गुरु हो। गुरु बन्न सक्यो भनेपछि त्यो मान्छेलाई केही पनि चाहिँदैन। सबैभन्दा धनी मान्छे भनेको, समृद्ध मान्छे भनेको गुरु हो। आज हामी गुरुवर्गहरू गुरु हुन पनि सकिरहेका छैनौँ, यो आजको च्यालेन्ज पनि हो। पक्कै पनि आज महसुसीकरण गरिसकेपछि अब हामी क्लासरुममा के कन्टेन्ट दिँदैछौँ त? कन्टेन्ट, तपाईहरूले आँसु झार्नु भएको छ, यो आँसुलाई नाटक नबनाउनु होला, किनकि जहिले पनि रुने मान्छेको दिल सफा हुन्छ, रुने मान्छेको दिल सफा हुन्छ। आज हाम्रो दिल सफा छ भने अब चाहिँ गडबड हुनेवाला छैन। शिक्षक साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, क्लासरुममा जानुभन्दा पहिला तपाईँको कन्टेन्ट प्लिज, पहिलो अनुशासन भनेको कन्टेन्ट हो, नलेज अफ the content. तपाईँ त्यो कन्टेन्टको अथेन्टिसिटी, आधिकारिकता भनेको समय हो, भनेको अपडेट हुनुपर्छ। तपाईँको अहिलेको नलेजको आधिकारिकता भनेको टाइम हो। टाइमले जे अपडेट गरेको छ त्यही नै आधिकारिक कुरा हो। त्यसैले टिचर अपडेटेड भएर क्लासरुममा इन्ट्री गर्नुपर्छ। आज चाइना एकतिर छ र सारा विश्व एकतिर छ, तर चाइना सबैभन्दा अगाडि जानुको एउटा मात्रै कारण हो, चाइनाले हरिश्वरी सर जस्तै पहिल्यै सुरु गरिहाल्यो। चाइनाले के बिलिभ गर्छ अघि भन्नुभयो सरले, home is the first school and mother is the first teacher of a baby. Home is the first school and mother is the first teacher of a baby. China पहिल्यै सुरु गरिसकेको थियो। त्यसैले आज चाइनाको बच्चाहरू संसारको सबैभन्दा स्मार्ट बच्चाहरू भए। किन? किनकि Chinese mothers are smarter than the other mothers in the world भन्छ। अरू मदर भन्दा, अरू आमा भन्दा चाइनाको आमाहरू फरक भएर हो। आज चाइना बनेको एउटा मात्रै कारण हो, आमा जागेर हो। त्यसैले आजको यस कार्यक्रममा आमाहरू जागेको देख्दाखेरि धेरै खुसी लागेको छ। हामी राज्यको प्रमुख निकायमा छौँ, नीति नियम बनाउने अवस्थामा छौँ। मैले राज्यको रियालिटी पनि भनिदिन सक्छु। सरकारबाट पुरै भर नपर्नुहोस्, न्याय मात्रै खोज्नुहोस्, किनकि सरकार तपाईँको भरमा परेको छ। को भर नपर्नुहोस्, न्याय मात्रै आशा गर्नुहोस्। सरकारले बजेट तपाईँहरूले दिएको ट्याक्सबाट बनाउँछ। त्यसैले सबै चिज तपाईँ हो, सबै चिज विद्यालय हो, जहाँ एउटा हामी सानो संसार पाउँछौँ, यही विद्यार्थी पाउँछौँ, यही अभिभावक पाउँछौँ, यही शिक्षक पाउँछौँ, यही सबै चिज पाउँछौँ। हरिश ओली सरको यो अभियानमा म पनि जोडिन्छु भनेर पागल जसै दौडेर म पनि आइगएँ। बहुत मजा आउँछ। आज मैले यो समय नछोपेको भए कति धेरै समय भइसकेको थियो यो मन धमिलो भएको। आज आँखाबाट आँसु झारेर मन सफा भएको छ। म कहीँ न कहीँ उपस्थित हुन्थे, आज रिग्रेट फिल हुन्छ, पछुताउने माहौल बन्छ, किनकि आज उहाँ कहीँ उपस्थित हुनुहुन्छ, यहाँ अनुपस्थित हुनुहुन्छ। त्यसैले हाम्रो उपस्थिति कहाँ हुनुपर्नेछ भन्ने कुरा अभिभावकज्यूहरू पनि बुझ्नु जरुरी छ। आजको यस कार्यक्रममा मैले जिम्मेवार अभिभावकको कुरा गर्न चाहन्छु। आमा बुवा र अभिभावकमा फरक छ। फेरि आमा बुवा माया मात्रै दिन्छ, अभिभावकले बाटो देखाउँछ। हरेक आमा बुवा चाहिँ अभिभावक बन्नु पर्यो। अब अभिभावक बन्नको लागि तपाईँले पनि बच्चाले जे बनाउन चाहनुहुन्छ त्यो गरे जस्तो देखिनुपर्छ। तपाईँ बच्चा बच्चीले पढाउन चाहनुहुन्छ भने पढे जस्तो गर्नुपर्छ। मेरो आमाले पनि त्यो लेख्न पढ्न जान्नुहुन्थेन। पछि हाम्रो पूर्व मुख्यमन्त्री दिल्ली चौधरीले बेसको कार्यक्रम मार्फत प्रौढ शिक्षा सुरु गर्नुभएको थियो। अरे गजबको म सोध्छु त्यतिखेर, दिनभरि खेती गर्ने, साँझ पख पढ्न जानुहुन्थ्यो, लालटिन लिएर पढ्न जानुहुन्थ्यो। बापरे, त्यो देखिसकेपछि त हामी नपढी त सुखै भएन त। आमा पढ्न गएको देखेर हाम्रो पढ्ने रहर, पढ्ने आदत बसेको हो। त्यसैले बच्चाले चाहिँ जसरी पनि सिक्छ, जे देख्छ, जे सुन्छ र जे गर्नुहुन्छ त्यही सिक्छ। त्यसैले हामी कन्फर्म हुनुपर्नेछ कि जे बनाउन चाहनुहुन्छ बच्चालाई त्यही गर्नुहोस्। इन्डियाको एउटा विद्वान मान्छेले आफ्नो छोरालाई साइन्टिस्ट बनाउन चाहनुहुन्थ्यो। अनि उहाँले के गरिदिनु भयो भने आफ्नो जीवनको सबै कमाइ चाहिँ साइन्स ल्याब बनाइदिनु भयो। अनि सबैजना मान्छे मूर्ख बन्छ, साइन्स ल्याब बनाउँथ्यो, कस्तो मान्छे रहेछ। साइन्स ल्याब, केमिस्ट्रीको साइन्स ल्याब बनाइदिनु भयो। जीवनको सबै कमाइ, पैसा ल्याउने, स्यालेरी, त्यो साइन्स ल्याब, साइन्स ल्याब। पछि छोरो साइन्टिस्ट बनेको। मैले।